म त गाउँ नै फर्किन सकिनँ, बाबासँगै गाउँबाट यहाँ काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि फेरि हामी बाबासँग हुँदा पनि गाउँ गएन। त्यही भएर गाउँ जाने नानी हामी जाने जाने भन्नुहुन्थ्यो। भन्दा भन्दै म पनि यताउता गरेर भाइ र म नै यताउति भयो। त्यसपछि बाबा एक्लै रुनुहुन्थ्यो रे, बाबा र फुपू रुनुहुन्थ्यो रे, मेरो भदैनीहरू, मेरो छोराछोरीहरू छैन, म के गरी घर जाने भनेर रुनुहुन्थ्यो रे भनेर बाबाको साथीले भन्नुहुन्थ्यो।
अनि त्यो जो फुपूले लगेको छ नि तपाईँहरूलाई, तपाईँलाई लगेको फुपूले चाहिँ बुवालाई भन्नु भएन रहेछ त, नानीहरू मैले यसरी ल्याएको छु, यहाँ राखेको छु भनेर? किन नभनेको त त्यो चाहिँ?
उहाँले भन्नु भएन सायद उहाँ त्यही भएर पनि बाबाले नजाऊ नानी, उसँग नजाऊ, जानु हुँदैन भनेर भन्नुभयो होला। तर मैले चाहिँ अब हामी सानै पनि थियो, सानै भएको कारणले केही बुझेनौँ। उसले जाऊँ भनेर हामीलाई त्यस्तो के के किनेर खुवाइदिने दिने।